त रहेछ रातभरि सिकाइ।
छ त्यहाँ तल।
एक्लै आयो झसङ्ग जस हेर्नु त दिदी केले बनाएको घर हो भने त्यहाँदेखि हेर्छु त फेरि हाँस्छन्। यो जङ्गलमा के गुखान बस्यो भन त।
यता आउनु।
मान्छे भेट्नु होइन तपाईँहरूले?
मान्छे भेटा हाँसे थियो, हामी डरले हेरिनौँ के।
कतिजना जति थिए?
चार दुईटा जति हाँसे सुने।
विक्रम होइन, यो भत्काइदियो हुन्छ क्या?
गइहाल्यो।
होइन सर, यो
हजुर
एक्लै आइगएको थिएँ म त कसै कसै
भत्काइदियो हुन्छ क्या?
बताइदिनु भयो, यतिकै भयो।
मारिदियो र
केले छोछ केले छोछ भयो नसुने
भएन, फाल्यो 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 हुन्छ।
होइन र।
भएन, फेरि आएर बस्छ त, यस्तो हुन्छ क्या।
अनि
त्यो बनाउने मान्छे त फेरि बनाएर बसिहाल्छ नि, बस्ने नै भयो त।
बोलाउनु त टाइम लाग्छ त।
त्यो त यो सिकार खेल्न आयो।
यो
हो त्यो पनि हुनसक्छ।
त्यो पनि हुन्छ।
सिकार खेल्ने अलाउडै छैन, वनले कहाँ देखायो अहिले?
त्यही त होइन, भित्काइदिउँ है, भित्काइदिउँ।
हो त, धेरै टाढा छन्।
भत्काइदियो त।
ल
भत्को रहेछ त।
दुईटा जस्तो बोले सुने मैले।
17 QRT 1।
ऊ त्यो भारतीको मम्मीहरू ऊ त्यो धारामा थियो देखेँ मैले।
यो हाइवेबाट कति माथि छ?
1 किलोमिटर।
1.5 किलोमिटर होला, बढी होला। यो हाइवेबाट लगभग 1.5-2 किलोमिटर माथि जङ्गलमा रहेछ, एउटा सानो झाप्रो बनाएर बसेको रहेछ। तर अहिले मान्छे छैन। उहाँ देख्ने मान्छेहरूले किन बस्नु भएको भन्दाखेरि क्वारेन्टाइन बनाएर बसेका भनेर भन्दै हुनुहुन्थ्यो अरे। तर अहिले चाहिँ केही छैन, छाप्रो चाहिँ छ, मान्छेहरू कोही छैन। यताउता हेऱ्यौँ कोही केही छैन। हाइवेदेखि लगभग
भागिसकेको छ नि यार।
तपाईँहरूले चिनेको मान्छे
2-2.5 किलोमिटर माथि बिच जङ्गलमा
नै नचिनेको हामी त खै कस्तो लाग्थ्यो कस्तो सबै लोम्या
कस्तो कपाल लाग्यो?
देख्दै आएन होइन।
थियो के प्लास्टिक लोम्या।
कहाँ भाग्यो यार?
बाहिर आएन मान्छे।
बाहिर आएर भित्रबाट हाँसेको थियो, पुरै लोम्या थियो।
भागेछन् क्या?
यता वरपर यता लगभग 8-10 जना आएको थियो, कोही।